दर्शकवृन्द सम्पूर्णमा नमस्कार। आज म यहाँहरूमाझ नायिका पूजा शर्माको बायोग्राफी लिएर यहाँहरूमाझ उपस्थित भएको छु। नायिका पूजा शर्माको जन्ममिति कहिले उहाँ जन्मिनु भयो, त्यस पछाडि उहाँको जन्मस्थान कुन ठाउँमा हो, उहाँले नायिका पूजा शर्माले अहिलेसम्म कतिवटा फिल्महरू खेल्नुभयो, उहाँहरूको पारिवारिक अवस्था के कस्तो छ, परिवारमा को को हुनुहुन्छ, उहाँको कुल सम्पत्ति कति छन् भन्ने कुराहरू म आज यहाँहरूमाझ प्रस्तुत गर्नेछु। आउनुहोस्, भिडियोलाई ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरूले पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला र यहाँलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, सल्लाह सुझाव दिनुहोला र भिडियोलाई एक सेयर भने अवश्य गर्नुहोला। दर्शकबिन, अब नायिका पूजा शर्माको जन्मस्थान कुन ठाउँमा भयो त, त्यस पछाडि उहाँको जन्म स्थान कुन ठाउँमा भयो, जन्ममिति कहिले जन्मिनु भएको, चलचित्र क्षेत्रमा चलचित्र करियर कहिलेबाट सुरुवात गर्नुभयो हैन, कतिवटा फिल्महरू खेल्नु भएको छ, त्यस पछाडि उहाँको परिवारमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ, उहाँको कुल सम्पत्ति के कति छ, अहिलेसम्म उहाँको कुल सम्पत्ति कति जोड्नु भएको छ भन्ने विषयमा आज म यहाँहरूमा छलफल गर्नेछु, यहाँहरूमा म प्रस्तुत गर्नेछु। भन्दै ढिला नगरिकन अब भने म सुरु गर्न चाहन्छु। नायिका पूजा शर्माको जन्मस्थान र जन्ममिति। पूजा शर्मा एक नेपाली नायिका हुन्। पूजा शर्माको जन्ममिति 30 अप्रिल 1992 भएको। उहाँको जन्मस्थान सिन्धुपाल्चोक जिल्लामा उहाँ जन्मिनु भएको। चलचित्र क्षेत्रको करियर, उहाँले कहिलेबाट चाहिँ चलचित्र क्षेत्रमा सुरुवात गर्नुभयो त? उहाँको फिल्म करियर 2012 बाट सुरु गर्नुभयो। अहिले 2025 भनेपछि 2012बाट उहाँले सुरुवात गर्नुभयो र उहाँको सबैभन्दा पहिलो चलचित्र, पहिलो फिल्म भनेको थ्री लभर्सबाट सुरु गर्नुभएको थियो पूजा शर्माले र 2013मा मधुमासमा मुख्य भूमिका निभाएर लोकप्रिय हुनुभएको थियो। त्यसै गरी 2016मा प्रेम गीतमा खेल्नुभयो, प्रेम गीत फिल्ममा खेल्नुभयो र एकदमै ठुलो भूमिका निभाउनु भएको छ र त्यहाँबाट प्रेम गीतबाट पनि एकदमै धेरै लोकप्रियता उहाँले पाउनु भएको थियो। उनको करिब 10वटा भन्दा बढी फिल्महरू रहेका छन्। नायिका पूजा शर्माले 10वटा भन्दा बढी फिल्म, नेपाली फिल्महरूमा अभिनय गर्नुभएको छ। पूजा शर्माको पारिवारिक अवस्था, पूजा शर्माको परिवारमा को को हुनुहुन्छ त? यहाँहरूले अस्ति भर्खरै पनि पूजा शर्माको विवाह पश्चात केही न केही कुराहरू थाहा पाउनु भएको छ, उहाँको परिवारको बारेमा को को हुनुहुन्छ भन्ने कुराहरू म यहाँहरूलाई भन्न जाँदैछु। पूजा शर्माको परिवारमा उहाँको बुवा डाक्टर हुनुहुन्थ्यो। पूजा शर्माको बुवा चाहिँ डाक्टर हुनुहुन्थ्यो र उहाँको आमा चाहिँ शिक्षक हुनुहुन्थ्यो। अनि उहाँको बुवा र आमाको सम्बन्ध चाहिँ बिछोड भएको, डिभोर्स भएको भनेर यहाँहरूले योभन्दा अगाडि पनि सामाजिक सञ्जालमा हेर्नुभएको थियो र उहाँको मम्मी बुवा चाहिँ बिछोड हुनुभएको अनि उहाँ चाहिँ आमा बुवाको एक्लो छोरी, एक्लो सन्तान हुनुहुन्छ। उहाँको दाजुभाइ पनि हुनुहुन्न, दिदीबहिनी पनि कोही पनि हुनुहुन्न है त। अब पूजा शर्माको चलचित्रहरू कुन कुन चलचित्रमा उहाँले खेल्नु भएको छ त हैन, मुख्य मुख्य चलचित्रहरू म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। 10वटा भन्दा बढी मुभीहरूमा उहाँले अभिनय गर्नुभएको छ, खेल्नु भएको छ, म्युजिक भिडियोमा धेरैमा खेल्नु भएको छ, तर यहाँ चाहिँ चलचित्रको मात्र कुरा गर्दाखेरि 10वटा भन्दा बढी चलचित्रहरूमा उहाँले अभिनय गर्नुभएको छ। पूजा शर्माको प्रमुख फिल्महरूमा 2012मा उहाँले थ्री लभर्समा उनले डेब्यु गर्नुभयो हैन, डेब्यु गर्नुभयो र 2013मा मधुमासमा पहिलो मुख्य भूमिकाको रूपमा उहाँले खेल्नु भएको थियो भने 2016मा प्रेम गीत एकदमै नेपालमा चर्चामा रहन सफल चलचित्र प्रेम गीतमा उनको ठुलो लोकप्रियता चाहिँ दिनुभएको थियो फिल्ममा। त्यसै गरी 2019मा पोइ पर्यो कालेमा पनि उहाँले मुख्य भूमिकाको रूपमा खेल्नु भएको थियो र त्यसै गरी हालको अवस्थामा दानवी र रामायण दुईवटा फिल्ममा यो 23, 24 र 25मा दानवी र अर्को रामायणमा खेल्नु भएको छ। लगायत यी मुख्य मुख्य चलचित्र लगायत उहाँले 10 भन्दा बढी दर्जनौँ फिल्महरूमा, दर्जनौँ चलचित्रहरूमा उहाँले चाहिँ आफूले अभिनय गर्नुभएको छ र उहाँको फिल्महरू चाहिँ मुख्य मुख्य फिल्महरू चाहिँ यी नै हुन्। त्यसै गरी पूजा शर्माको कुल सम्पत्ति कति छ त? पूजा शर्माले धेरै फिल्महरू खेल्नुभयो, धेरै म्युजिक भिडियोहरू खेल्नुभयो हैन, चलचित्रमा धेरै उहाँको लगाव छ, म्युजिक भिडियोमा पनि धेरै लगाव छ। अब दसौँवटा चलचित्र खेल्दाखेरि, दर्जनौँ चलचित्र खेल्दा, दर्जनौँ मुभीमा उहाँले अभिनय गर्दाखेरि र दर्जनौँभन्दा बढी म्युजिक भिडियोहरूमा उहाँले अभिनय गर्दाखेरिको उहाँको कमाइ कति कमाउनु भयो, उहाँको बुवा पनि डाक्टर भन्ने कुरा छ, उहाँको मम्मी पनि शिक्षिका भन्ने कुरा छ। कुल सम्पत्ति उहाँको कति छन् त भन्ने कुराहरू म यहाँहरूमा त्यो पनि प्रस्तुत गर्न लागिरहेको छु। पूजा शर्माको कुल सम्पत्ति हैन, केही स्रोतहरूले बताएअनुसार 2023 को अन्त्यसम्ममा उनको कुल सम्पत्ति, 23 सम्मको अन्त्यसम्म भनेपछि 24 र 25लाई छोडिदिउँ है, 2023 को अन्त्यसम्ममा उनको कुल सम्पत्ति लगभग 1 करोडभन्दा माथि रहेको अनुमान गरिएको छ हैन। पछिल्लो समयमा उहाँले घर घडेरी जोडेर पनि घर पनि बनाउनु भयो, त्यस पछाडि गाडी पनि छ भन्ने कुरा पनि हामीले मिडियातिर पनि सुनेका थियौँ हैन। यहाँ विकिपिडियाका अनुसार चाहिँ उहाँको लगभग 1 करोडभन्दा माथिको अनुमानित सम्पत्ति रहेको छ र 70 लाखभन्दा माथिको उहाँले कार किन्नुभएको छ उहाँको सम्पत्ति को हिसाबले गर्दाखेरि। र उहाँले फिल्म शुल्क एउटा फिल्म खेले बापत सामान्यतया 8 लाखदेखि 15 लाखको बिचमा लिनुहुन्छ भन्ने कुरा खुलेको छ। अब म्युजिक भिडियोमा कति लिनुहुन्छ त्यो उहाँकै कुरा हो। चलचित्रमा नेपाली फिल्ममा अभिनय गरे बापत उहाँले आफ्नो पारिश्रमिकको रूपमा प्रति फिल्म 8 लाखदेखि 15 लाखसम्म पारिश्रमिक लिनुहुन्छ। भनेपछि वर्षमा एउटा दुईटा फिल्ममा उहाँले खेल्नुहुन्छ, 8देखि 15 लाखसम्म लिनुहुन्छ, 8-10 लाख अनुमानित भनौँ। दर्शकवृन्द, मैले नायिका पूजा शर्माको लाइफस्टाइल अर्थात् उहाँको बायोग्राफीको बारेमा यहाँहरूमा यति प्रस्तुत गरेँ। उहाँको जन्ममिति, जन्मस्थान, उहाँको बुवा मम्मी, उहाँको त्यस पछाडि पारिवारिक अवस्था अनि उहाँले अहिलेसम्म खेल्नुभएको फिल्महरू, चलचित्रहरू, कतिवटा फिल्म गर्नुभयो, कतिवटा चलचित्रमा अभिनय गर्नुभयो, ती कुराहरू आए। मुख्य मुख्य उहाँका चलचित्रका नामहरू पनि आए। त्यस पछाडि उहाँको कुल सम्पत्तिको बारेमा पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँहरूले यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो र यहाँहरूलाई के कस्तो लाग्यो, यहाँहरूको मनमा लागेका कुराहरू हाम्रो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, ताकि तपाईँहरूको कमेन्ट आयो भने हामीले कुन तरिकाले अबका दिनहरूमा कस्ता खालको भिडियो लिएर आउँदाखेरि राम्रो हुन्छ, ठिक हुन्छ भन्ने कुराहरू हामीलाई पनि केही न केही कुराहरूको जानकारी हुन्छ भन्दै आजको लागि भने यहाँहरूमाझ म बिदा हुन चाहेँ। हवस् त, नमस्कार।